तिनवटा छ त तर।
के होला यो?
ओ, यो त पेन्ट हो कि क्या?
टङ टङ।
सो फर्स्ट टाइम लगाउँदैछु है मैले यसरी बिकिनी। यहाँ पनि बिकिनी लगाएको छु, तर यो चाहिँ अलिक अति नै भएर मैले जिन्स लगाएँ, हाफ प्यान्ट लगाएँ। अनि अझै घट्नु खोजिरहेको थिएँ, तर फेरि मोटाएछु म।
Birthday gift.
Oh my God, कति धेरै गिफ्ट।
Birthday
hello guys, नमस्ते, गुड मर्निङ सबैजनालाई। यतिको मेकअप गरिसकेपछि चाहिँ हामी अब बर्थडे सेलिब्रेसन गर्न बिच जाने भन्ने प्लानमा छौँ। हाम्रो होलिडे होमदेखि 15 मिनट जस्तो ड्राइभ रहेछ। अनि मेरो डाइसनको पनि रेडी लिएर आएको छु। तर कस्तो क्या स्याड न्युज है, हाम्रो निम्स पूर्जा सँगसँगै अरू छजना, अरू पाँचजना, उहाँसँग छजना, उहाँहरू चाहिँ नो मोर। अब चाहिँ साँच्चीकै कन्फर्म नै भएछ क्या, बित्नु भयो भनेर। अनि यो न्युज रुटिन अफ नेपाल बन्दले लगाएपछि मात्रै कन्फर्म लाग्छ नि त। अनि रुटिन अफ नेपाल बन्दमा आइसकेछ। सो स्याड, एकदमै एकदमै नै स्याड लागिरहेको छ। के गर्नु अब, हुने कुरा भएरै छोड्छ होइन, लेखेको कर्म मेटिँदैन। उहाँहरूको फ्यामिलीलाई कस्तो भइरह होला त्यो पो सोचेर म त बिहोस हुनु खोज्छु। के गर्नु, एउटा चाहिँ लुगा चेन्ज, म भन न, लुगा चेन्ज गर्छ आज सुनुकले।
कस्तो?
यसरी नै गर्ने। यस्तो हौ। आफै हुन्छ, यस्तो, वेट, वेट, वेट। यसो गर न, आफै हुन्छ, आफै घुम्छ। यसो गर कि आफै यसरी आफै यस्तो हुन्छ क्या। यो छोटो भएर म भेट्दै भेट्दिनँ क्या। भएन, भएन। धेरै पनि पर्छ।
टाढोमा नबस न हौ।
हेर, हेर न, आँखा नराख। कानमा पुऱ्याउँछ ल। हेर, जे पायो त्यही गर्दो रहेछ ल।
जे पायो त्यही गरेको छैन है।
आधी त छोडिरहेको छौ।
खानु पनि पऱ्यो नि।
एकछिन राख न भनेको क्या। अँ, यस्तो यस्तो गर्नुपर्छ क्या। अँ, भयो।
जे पायो त्यही गर्छ भन्छ यार, गरिरहेको छु यार।
आथा, आथा, आथा।
अनि त्यस्तो भन्छ अनि।
मासुको छेउमा त नगर न। हेर न, मेरो आधी।
आफू पनि अब गर्छ यार। ऊ भाग्छ हेर्नु।
होइन हौ, यो सबै गर भन्नु खोजेको क्या मैले चाहिँ।
सबै जाँदैन क्या लाठी।
निकालेर अर्को।
यो पातलो भयो क्या।
What? ल, छिटो गर। अन्ली छिटो गर।
सिद्धिएको छैन भन्छु।
यो के बनाइदिएको नि?
यसले कपाल बिगार्दैन हो।
अँ। चिसो चिसोमा गऱ्यो भने सुकाउँछ भने क्या यसले। ढान्टाड्याङ, this is my final look. मैले चाहिँ यस्तो यो बिकिनी चाहिँ कहिले न ल लगाएको थिइनँ, सो फर्स्ट टाइम लगाउँदैछु है मैले यसरी बिकिनी। यहाँ पनि बिकिनी लगाएको छु, तर यो चाहिँ अलिक अति नै भएर मैले जिन्स लगाएँ, हाफ प्यान्ट लगाएँ। अनि अझै घट्नु खोजिरहेको थिएँ, तर फेरि मोटाएछु म। तलबाट भुलाएको गोलाएछ। अनि चाहिँ बुढाको सर्ट हो क्या, अनि यो लगाएर गएको। अब भरे उता गएर चाहिँ खोल्छु। यस्तो छ, मेस्सी छ।
मलाई लिन आएको होला। मेरो योसँग मिल्दो रहेछ तपाईँको यो।
लु जाउँ।
कस्तो छ बुढीको ड्रेस छ भन्नु त?
राम्रो छ एकदमै।
अब नहेरी राम्रो छ भन्छ हौ। कस्तो छ?
राम्रो छ, हाम्रो ठाउँमा चाहिँ नहिँड्नु अरे।
ओ my God.
ल
काले खै काले चाहिँ?
चप्पल त गाडीमै छ है।
कालेको त उतै छ चप्पल एकछिन है। ल हामी चाहिँ लागियो बिचमा। लाज पनि लागिरहेछ। ल हामी चाहिँ बल्ल बल्ल पार्किङ गरेर होइन, अनि भिडियो खिच्ने त वातावरणै छैन क्या बच्चाहरूले गर्दा। अनि आज त फेरि कस्तो रिस उठ्ने क्या, चिसो चिसो खालको, त्यो भएको कारणले गर्दा।
खानेकुरा कुसनहरू ल्याउँछ कि
ए दुईवटा यत्रो झोला बोकेर हामी चाहिँ हिँड्दैछौँ। अनि पुड्केले चाहिँ नि थाहा पायो भने नि, उसको बाबाले गुडाको थाहा पायो भने त अहिले कराउँछ क्या।
क्रोसन के क्रोसन?
अनि यो झुकाएर है, उसले झुकाएको। यो चाहिँ
यिनीहरू यतै बस्छ। क्रोसन अनि बच्चाहरूले के के खान्छ?
टाउन हो, के टाउन हो यो? यो टाउनको नाम के हो?
यो कर्नवल हो, कर्नवल।
कर्नल टाउन हो।
टाउन। म पनि आउँ
किन कहाँ गएको?
खानेकुरा किन्नु के क्वेसनहरू। म त्यसपछि बेब तातो ससेज रोलहरू पाउँछ होला नि।
ऊ थाहा भइहाल्यो, उसको बाबाले बोकेको थाहा पाइहाल्यो क्या। म यहीँ हुनुपर्छ क्या।
क्रोसन होइन म आउँ आउँछ है।
ओ साथी चल, ओ साथी चल, ओ साथी चल, त्यसमा बनाउनु पर्।
यो हेर्नु न गीतु त्यहाँ हेर गर्ने है, गर्नुपर्ने नि। ल तिमी त्यहाँ बस नि त।
ल तिमीले किन जानु पर्यो? दाइले गरिहाल्छ त।
ल ल्याउ ल्याउ, जे भए पनि ल्याउ।
अन्त आफै ल्याउनुहुन्छ।
अस्ति मैले गरेको कि तिमीले गरेको? भिडियो खिचौँ।
ए त्यो हिजोको?
अँ
ए त्यो त होइन, त्यो त बिचमै गर्ने हो केटी।
ल दाइ ऊ त्यहाँ एउटा भिडियो खिचिदिनु ल।
यहाँ टिकटक पनि बनाउनु छ।
तिमी त्यहाँ नो वेटिङमा त्यहाँ बस्नु, वेटिङ गरेर जस्तै गर त।
यो यसरी नानीको यो गरौँ, ब्रेक गरौँ।
ब्रेक गर्नु त दाइ। अँ
ल
ल अफ गर्नु त दाइ, अफ गर्नु न। ल त्यहाँ बस्दै गर नि तिमी, एकछिन क्यामेरा नगर न।
ल ल यहीँ छु, यहीँ छु हौ म।
ड्रिङ्क त बोक न, ड्रिङ्क।
ल एकछिन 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 एकछिन।
साथी यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ न।
ओ साथी चल, मुझे लेके साथ चल तो। अब आमाले हेर्दा त चुप लाग्छ कि?
त्यो क्यामेरा छोड त, ऊ त्यहाँनिर बस्दै गर।
ल कालेको फर्स्ट बिच एक्सपिरियन्स। ल यसलाई म अर्को लुगा लगाइदिन्छु। औ जामा लगाएर त कहाँ बस्छ त नि।
खै भाइ, म यता समाउँछु नि।
मेरो कफी चाहिँ स्टिल सकेको छैन।
यहीँतिर बस्नु न त, यहीँतिर, यहीँतिर बस्नु। होइन होइन दाइ, दाइ होइन होइन, तपाईँलाई गाह्रो हुन्छ होला, बाबुलाई निकाल्छु।
उसलाई निकाल। योहरू पनि यता लिएर आउँछ अलिकति।
गएछ है।
तिम्रो त के ओठै छैन।
पानी पनि ल्याउँछु है मैले, पानी चाहिन्छ होला भनेर।
अँ
ल आम गर न आम। ओठ नभएको केटी है यो चाहिँ।
अब सर्जरी गर भन्छ, कहाँ सर्जरी गर्छ?
सर्जरी त नगर यार। उयो फिलर के के बोटक्स फिलर होइन?
अँ अँ त्यो गर्ने पैसाले त अर्को घर पो किन्छु त।
ए नेपालमा त कति सस्तो हुन्छ हौ।
लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी।
तिम्रो घर आउँछ तिम्रो त्यसले। लु फोटो खिच्न ल बोकेर गर,
ए के गर्नु?
आफै बोकेर नाच न।
यो मन त्यसै उरी हिँड्छ अनि उरी हिँड्छ अनि त्यसपछि के नजरले।
करके चप्पल चाहिँ नलगाइ हिँड्नु पर्ने नि,
अँ होइन, उतातिर रकतिर चप्पल लाउनुपर्छ होला है।
चप्पल बोकेर जानु।
अँ
मेरो कालेको चाहिँ एकदमै फेभरेट हो यस्तो बालुवा ढुङ्गा खेलाउने। सो
खुसी भयो तिम्रो छोरी पनि
इच्छा पुरा भयो अरे।
होपफुली
है दाइ।
हजुर
इच्छा पुरा भएर अनि के गरौँ गरौँ भएर छ क्या कालेलाई। काले
ए बेबी त्यसो नगरे।
सुरुक आन्टीले दिएको लुगा तिम्रो, सुरुक आन्टीको लुगा।
अँ सुनिक आन्टीलाई thank you भन्दैन कालुले?
यो त गाडिएन हौ, त्यहाँ गाड्यो।
Thank you नानी।
ल यहाँनिर बुढा पार्टीहरू चाहिँ हाम्रो सामानहरू जस्तो छ।
खै पानी उता छ
अब नानी यहाँ जिम्मा दिएर हामी चाहिँ फोटो खिच्न जाने यहाँ जिम्मा दिएर। करके नजरले
यो क्या
सबैको आफ्नो आफ्नो पाला छ यहाँ। हाम्रो यो सानो
तिमी स्विम कस्टम लाउँदैनौ, निकाल्दैनौ?
निकाल्छु।
एउटा ट्रान्जिसन निकालेर एउटा गर्ने।
ओके गरौँ।
आयो ल।
अँ, आऊ, आऊ। उता बिस्तारै बनाएको छ, उता तिम्रो बिस्तारै उता बनाएको।
मेरो चाहिँ फोटो ए भिडियो के भन्छ, भिडियो फोटो खिच्दा खिच्दै मोबाइल अफ भयो, ढ्यान्टल्याङ भयो। अघि पर पानी थियो होइन, अहिले यहाँसम्म आयो पानी है, हाई टाइट भयो। अनि मेरो छोरी चाहिँ सुतेको पनि छैन, बिजोग भएको छ, बिराम हुन्छ भनेर टेन्सन छ, चिसोमा खेल्यो। अनि कति धेरै बिचमा मुभमेन्टहरू भयो, के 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 भयो होइन, तर मेरो फोन अफ भयो। अनि सुनुको पनि के भयो भन्दाखेरि उसको पनि फोनको के भन्छ इनफ भयो क्या, त्यो स्पेस इनफ भयो।
हजुर। बेबी नकराउनु बेबी
त्यो भएको कारणले गर्दा पबमा गएर टक्कसँगले चार्ज गरेर एउटा साइडर बजाएर आएको म चाहिँ। अनि अब हामी घर जान्छौँ। अनि केक पनि यहीँ काट्ने भनेर प्लान थियो, तर बच्चाहरू अलिक बिजोग भएको कारणले गर्दा नि हामी चाहिँ घरमै गएर काट्छौँ कि। अनि फोटो चाहिँ भोलि खिच्छौँ। अब यहाँ फोटो खिचेको त मैले फेसबुकमा, इन्स्टामा, टिकटकमा लगाइसकिसकेको छु। त्यस्तो छ। सो हल्का स्याउसी भइदिएको नि। जति उमेर बढ्दै जान्छ त्यति भित्रभित्रबाट हट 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 हुँदै जाँदैछु क्या म चाहिँ। तपाईँहरूले बुढी देखे पनि के गर्नु, म भित्रबाट जवान हुँदैछु भनेर भन्न चाहन्छु। म त उहाँहरूलाई चिन्दिनँ त, बाई पनि गर्न चाहन्छु उहाँहरूलाई त। छाती चिरी हेर यो मुटुमा तिम्रै ठाउँ। को हो तपाईँ? हजुर को हो? बाई। काले म बाई गर्छु। काले बाई, म गएको। बाई बाई बाई। पुच्छर कान्छी, पुच्छर कान्छी। अनि छि चु छि चु। मेरो पुच्छरे कान्छी हो कालो हो। आम्मा, मजा आयो? सुतेको छैन, के को मजा आउँछ तपाईँलाई? अब जाउँ ल। ल बाबासँग जाऊ हस्। केटी let's go.
एउटा टिकटक बनाउनु।
ओ ए ल ठिक, कसले खिचिदिन्छ? तिम्रो स्ट्यान्ड कहाँ छ? ल आफ्नै आफ्नै स्ट्यान्डमा खिचौँ।
होइन, यहाँ पनि छ नि, यता यता राखेको।
ल ल, उता टेनिस खेलेर भर्खर आएको हो।
टुर्नामेन्ट खेलेर आएको त।
अँ मजा भयो बच्चाहरूसँग। हामी चाहिँ अब यो बिचबाट चाहिँ बाई बाई गरेर हामी जाँदैछौँ, किनभने टाइम चाहिँ एकदमै धेरै भयो। अनि मेरो पुड्के चाहिँ सुत्यो माथि। स्ट्रलरको ओढाउनु चाहिँ हामीले ल्याएन छ क्या घरबाट, त्यही भएर। अनि बरिया अनि यता पछाडि सेनामेनाहरू हुनुहुन्छ। स्टिल यहाँ मानिसहरू बिचमा छन्। यहाँको बच्चाहरू चाहिँ यहीँ जन्मेरलाई स्ट्रङ हुन्छ क्या, अलिक जाडोहरू खप्न सक्छ। हाम्रो नेपालको बच्चाहरू चाहिँ अलिकति सक्दैन क्या। 50वटा त लुगा मैले फेर्दै होला, त्यसमा चाहिँ एउटा जिरो घटाउनु अनि हुन्छ। चिसो लागिरहेछ क्या उसलाई, झन् चिसो लाग्यो। अब के गर्नु, बिचमा पनि ल्याउनु पर्यो, उसलाई खेल्न नै मन लाग्छ। अनि यस्तो भयो क्या कुरा चाहिँ। अनि अझै मेरो केक काट्दै बाँकी छ। यता आउन है केटी। होइन तपाईँ भनेन हौ, सुरुकलाई भने। पुछो न पुछो मुझे क्या।
त्यो क्यासल त्यहाँतिर हेरौँ न।
क्यासल चर्च होला यो त,
मान्छे आयो पछाडि।
राम्रो छ यो। हामी यहीँभित्र किन पिस अब बियर धेरै खाएपछि यस्तो हुन्छ कि।
त्यो बन्दीमा राम्रो आउँछ होला फोटो।
अँ
अनि यो दाइले ब्याग किन त्यहाँ छोड्यो?
होइन हौ, पिसा फेर्नु गएको र।
उता ल
होइन, के पनि हुँदैन।
त्यो ब्याग यता ल्याउनु त।
केही हुँदैन हौ, सेफै छ त। दाइ पनि पिज्जा गएको, केही हुँदैन, चोर्दैन हौ, चोर्दैन है।
हामी उता गल्लीभित्र जानु आँटेको क्या, गल्लीभित्र।
हिँड बाबा, हितु तिमी चाहिँ यहाँ बस त बाबा, ठुलो मान्छे। ल हामी चाहिँ यहाँ घर आउने बित्तिकै चाहिँ भोकले बिहोस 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 भएर यहाँ लम्पसार पर्ने बेला भएको छ बच्चाहरूलाई पनि। सो मैले फर्स्टमा चाहिँ मेरो बच्चालाई दुध बनाइदिनु लाग्दैछु, अनि यो उसलाई गिलेमाम बनाइदिनु भनेर चाहिँ अलिक गिलो बनाइदिनु भनेर नि, यो चामल फेरि अलिक खस्रो खालको रहेछ कि, अनि भेरा छु।
के माछा हो यो?
हामीले बिहोस यहाँनिर घिउ पनि पखाल्नु पर्ने छ।
के
सन्देश हेरेर त रुइरहेको छ।
भात खाएर है म चाहिँ बिहोस भएको छु, निन्द्रा लागेर होइन। मेरो छोरी चाहिँ भर्खर सुताएँ है, मेकअप पनि गइसक्यो, तर अहिले स्टिलसम्म पनि बर्थडेको केकै काटेको छैन क्या। यस्तो हुन्छ नि, उसले दिएको मैले वान पिस पनि लगाइसकेँ। अब भोलि नै मजाले फोटो खिच्नु, तर अब आज बर्थडे हो नि त, त्यो भएर केक त काट्नै पर्यो। अनि हालत चाहिँ यस्तो छ क्या, बिटिएस बिहाइन्ड the scene चाहिँ। अछु 12 पनि कति बजेछ होला। आइया मसला टाउको दाना फुट्यो। आया निन्द्राले त म बिहोस। परशुराम राईसँग पो म्याच भएछ यो बेलुनको उयो चाहिँ कलर चाहिँ। म चाहिँ यहाँ छु, ओभर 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 निन्द्रा लागेको छ, यस्तो मेरो आँखा कस्तो भइरहेको छ। नानी पनि बिहोस भएर नि सुत्यो। अब हामी के खान्छौँ? मेरो कति औँ बर्थडेको
गिफ्ट पनि पाएको छैन सोल्टिनीले, केक पनि काटेको छैन। हिजो कप केकको त्यति नै हो। अब यहाँनिर केक छ, अझै एज रिभिल नगर्ने रे, कहिले रिभिल गर्ने?
एज त रिभिल गर्दा भइहाल्यो कि, तर त्यो एजको चाहिँ भोलि टिकटक बनाउने भनेर। अब तर्स नि हौ,
कसै तर्सिन्छ। फेरि पनि मेरो साथीको बर्थडे सेलिब्रेट हुँदैछ।
कसरी बस्नु बस्नु यार।
ल राम्रोसँग बस्छ त एकचोटि।
यस्तै हो क्या म राम्रो बसेको, अरूको तरिका त बस्नै मिल्दैन नि त।
हो ल,
के हुन्छ हुन्छ नि, छोटो छ नि त।
Happy birthday girl. ल
क्लाप क्लाप क्लाप, के काटेर तिमीले खुवाउने कि मैले खुवाउनु पर्ने हो?
ल छुरी यता, त्यो झगडा पर्ला फेरि।
म जहिले बिर्सिन्छु है।
आ गर ल, तिमी नै आ गर।
मालको चकचक भयो।
तिमी
पुगी 17 लाग्दा यो चाहिँ सुनि
ल
मेरो छोरी हो।
मेरो छोरा नि ल बर्थडे गिफ्ट।
ओ my God, कति धेरै गिफ्ट। मेरो निन्द्रै भाग्यो यार, निन्द्रा भएको छ त भन्दै थियो, मेरो निन्द्रै भाग्यो। ओ एम, यो गिफ्ट नै हो।
अँ
मेरो निन्द्रा त चट्टै भाग्यो त।
फर्स्टली तिम्रो साथीले यस्तो दुःख गरेको छ, तिनवटा बच्चा हुँदा हुँदा पनि 3 दिनमा सपिङ गएर आमा आएर
ओ my अँ राम राम, ओ my गड, त्यसको लागि तिमीलाई म सलाम ठोक्छु पहिला।
ए जाता कस्तो छ भने
अङ्कमाल गर्नु। यो मभन्दा धेरै चकचक गर्छ हौ यसले त।
जिस्काउँछ। ल
म चाहिँ कसरी बस्नु बस्नु भयो।
ल के होला गिफ्ट?
मेरो एज जति नै होला नि हो,
स्पोइलर गरिदिइहाल्यो। अस्ति मेरो प्लान थियो क्या, मलाई किन स्पोइल गरेको?
त्यही थियो।
अँ
ओ my God, के गर्नु, मेरो बुढाले दिँदैन, मेरो साथी छ र मेरो बुढाको भएको पनि साथीले दिन्छ, के गर्नु।
यसरी बोकाइ अब तिम्रो निन्द्रा भाग्यो है।
मेरो बुढा क्यामेरा झोसेर यहाँ मुखैमा ल्याउन आँट्नुहोस्।
ल यो गिफ्टहरू चाहिँ के के छ भनेपछि तिम्रो च्यानलमा हेरौँ ल। यो
ल ढ्यान्ड्याङ, ल के होला त, आखिर के होला त? छिटो आउन, मलाई खोल्नु हतार भइसक्यो।
म गएँ ल।
ओके जाऊ, बाई। बिचरा मेरो साथी त अब धेरै धेरै धन्यवाद।
ठिकै छ नि, welcome. ल किन रुनु?
के म रुनु? ए अनि के त दुखी हुन्छ त तिमी त नरुँदा त। ल म खोलेँ ल।
ल
कहाँबाट? कालोबाट खोल्छु?
ल ल यो कालोको कहानी के हो थाहा छ?
पिङ्क कलरको ऱ्यापिङ सिद्धियो।
ए हो, म त बाहिर यहाँ त स्पेसल होला सोचेर क्या।
केही नभएर।
अनि तपाईँहरू चाहिँ मेरो एज कति गर्नु होला आफै ल।
ला राइट छ कि छैन है फेरि।
कति त्यो बढी त गरेको छैन होला नि,
बढी पनि गरिरहेको छु होला।
बढी भएर त राम्रै हो। ल ओ my God, dress नै हो। ए त्यसो भए त अनि ड्रेस त नि भोलि यिनीहरूकै यहीँ लाएर नि फोटो खिच्दा भइहाल्दैन ड्रेस नभएको बेला हो।
दामी छ यो ड्रेस।
Wow, oh my God, premier सोमा लाउने खालको छ कि क्या अनि है, कर्सेटवाला हो। वा उसको ड्रेसले मेरो प्रिमियरको भिडियो नै भाइरल भएर खतरा ड्रेस दिएर सल।
सल है यो चाहिँ।
वा वा कस्तो दामी। अब कालो, अर्को पनि कालो रहेछ। गेस गरौँ, गेस गर्दै म गर्छु ल।
ल ल
त्यो पर्फ्युम होला ल कि स्किन केयर समथिङ जस्तो लाग्छ।
होइन होला पर्फ्युम। Makeup remover.
अर्कोले ए यो त ल्याएको थिइनँ नि त होइन, ठिक्क लु अहिले नै काम लाग्छ यो।
अँ, अस्ति तिम्रो घर आउँदाखेरि थिएन नि तिमीसँग।
यो चाहिँ म अहिले नै यहाँ अहिले पनि छैन नि त, यो चाहिँ म अहिले नै गर्छु ल।
यो मै चलाउँछु, मलाई मन परेर।
अनि अरू अब त पिङ्क, अरू यो त ड्रेस नै हो होइन।
के होला? मैले क्लु दिइरहेको छु तिमीलाई।
लु हेयर मास्क, कलर, कपाल बान्ने, ए ऊ एक्सटेन्सन।
ओके हेर के हो। अँ
यहाँ हेर्दा मेरो मेमोरी फेरि फुल हुन्छ नि कहिले काहीँ, त्यस्तो हुन्छ।
के हो?
Hair extension, okay. उसलाई थाहा छ नि त म एक्सटेन्सन लाउँछु भनेर। ड्राईवालै हो।
लामो वाला के बिचमा हालेर।
ए ओके ल, ओके ल, अहिले गर्दिनँ ल, राख त।
खै नराख लामो हुन्छ।
अँ यो स्किन केयर नै होला, अरू पर्फ्युम है।
I can't remember. I can't remember.
अब यति धेरै त कसरी रिमेम्बर गर्ने बिचरा मेरो साथी कति दुःख गर्छे।
Body cleanser.
Body cleanser, okay. उसले कति दिएको गिफ्टहरू मलाई नामै आउँदैन भाइ। यो चाहिँ
थाहा छैन मलाई, नहेर के, मलाई के हो थाहा नै छैन।
मलाई थाहा भइसक्यो, सप्लिमेन्ट छ यो चाहिँ।
के हो? अँ
यी खोल्ने थाहा पाएँ क्या, वेट लसको सप्लिमेन्ट यो चाहिँ।
अँ
सो यो चाहिँ यति धेरै इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहै छैन कि त्यो ड्रप हो होइन। यो चाहिँ म नेपाल हुँदा पनि 2 लट खाएँ, अनि त्यसपछि मसँग छैन, अहिले त सक्यो। अब म बिस्तारै म पनि जोइन हुँदैछु, अलिकति फ्रेस भइसकेपछि। सुन्नु चाहिँ अलरेडी छ। सो एकदमै राम्रो हुन्छ यो चाहिँ। अहिलेको हाम्रो त पहिला मोडेलभन्दा यस्तो धेरै इफेक्टिभ अनि अलिकति एक्सपेन्सिभ पनि छ होइन, अनि तर एकदम थोरै हुन्छ यिनीहरू, थोरै त्यो युज गर्नु सजिलो हुन्छ।
एक्सपेन्सिभ छ। अँ
अनि डाइट प्लान पनि पहिलाको जस्तो एकदमै स्ट्रिक्ट हुँदैन क्या। सो यो चाहिँ एकदमै यो डे र नाइटको ड्रप हो कि यस्तो दामी हुन्छ, यो त कुरै नगरौँ, मेरो फेभरेट हो।
उसको फेभरेट हो त्यो त। म चाहिँ ब्रेस्ट फिडिङ हो, सो मैले चाहिँ खाएको छुइनँ।
अब ब्रेस्ट फिडिङले चाहिँ खानु मिल्दैन है यो चाहिँ ल, अनि प्रेग्नेन्टले खानु मिल्दैन, अरू सबैले खानु मिल्छ, तर ओभर इफेक्टिभ चाहिँ हुन्छ, एकदमै पोर्टेबल हुन्छ, कहाँ कहाँ जाँदा पनि यसो लगेर जानु मिल्छ नि त।
मैले चाहिँ त्यसरी खाइरहेको छु।
अब म उता यहाँ अब होलिडे सकेपछि स्टार्ट गर्छु ल है। अनि अर्डर गर्नु छ तपाईँहरू पनि वेट लस जर्नी गर्नु छ भने उसलाई कन्ट्याक्ट गर्नु होला। अहिले चाहिँ म गरेको छैन, म गरेपछि फेरि म तपाईँलाई इन्फर्म गर्छु। सो मसँग कन्ट्याक्ट गर्दा हुन्छ। यो चस्मा चस्मा ल है, मलाई मनपर्ने सेट छ कि छैन ल। ओएमजी, हिरोनीवाला चस्मा दिएछ मलाई। लगाउँछु ल है,
तिम्रो मेरो सेम छ।
यति हुन्छ, भोलि लाउनुपर्छ ल है।
डायमन्ड हो कि यो क्रिस्टल हो?
अँ हिरा।
किलिक किलिक टल्किन्छ घाममा। तिमीलाई सुहाउँछ क्या।
ओ वा, ओ कति हेर न, यो लुगा कस्तो आयो नि, यसो गरेर लाउनुपर्छ यो चाहिँ।
अँ कस्तो राम्रो छ। राम्रोसँग राख,
हस् मालिक नि, thank you.
यता नराख है, यता नराख, बिग्रिन्छ।
कहाँ? ए ल ल, जहिले म त्यता राखेर बिग्रिन्छ कपडा हो बेस।
यो चाहिँ बडीकन स्लिम देखाउने कपडा हो।
म त अलरेडी स्लिम नै छु।
होइन, झन् झन् स्लिम देखाउँछ कि यो बडीकनले।
ओ वा, यो थाहा छ म यतिखेर स्लिम अलिक छु नि त, त्यही भएर म यस्तो यस्तो लाउँछु नि।
अँ झन् तिमीलाई राम्रो देख्छ।
वा दामी, यो पनि भोलि लाउँछु। यो स्किन केयर नै हुनसक्छ, स्किन केयर, किनभने उसले मलाई धेरै स्किन केयर दिन्छ क्या, मैले स्किन केयर खासै किन्नु पर्दैन। कति मिहिनेत गरेर तिमीले यस्तो प्याकिङ गरेको, खासमा यस्तो सेताएर सेताउनु त मन थिएन। सेम छ त है यो।
अँ मिस्ट हो क्या मेरो, लग्यौ तिमीले।
ए यो चाहिँ बडी मिस्ट रहेछ नि त यो त, फेरि Body toner रहेछ, टोनर मिस्ट रहेछ नि।
अँ body and face mist. अँ
वा यो त्यही हो मैले दिएको जस्तै।
त्यो होइन, अर्कै हो।
ए
तिमीलाई गिफ्टमा थियो अनि मैले
यो चाहिँ कन्डिसनर समथिङ, ए
माइसेलर वाटर। अँ त्यसो हेर न, यस्तो गरेको त सबै पोखिन्छ भनेर क्या।
क्लिन्जिङ वाटर रहेछ क्या। ए हो, किन फुटेको थियो?
अँ होइन होइन, त्यो बिल्कुल दुध हुन्छ भने।
ए ओके त, यो चाहिँ स्पोन्ज जस्तो छ। यो नि बडी गर्ने हो, बडी वाउ, यो सेक्सी लेडी हो, दामी रहेछ है।
बडीकन सेक्सी। दामी छ। न्युड न्युड वाला लाएर के भित्रबाट।
न्युडवाला। कहिले लाउने यार, भोलि जे पनि भोलि। यो कम्ब।
अब अलिकति हँसाउने कुरा खोल न यो।
ल कहाँ यो?
कहाँ यो? म त्यो खोल त।
यो यो पनि हो।
अँ। अँ।
हँसाउने होला अरे। यो चाहिँ के छ ल, सानो पुचुक रे।
उसको फेभरेट।
मेरो फेभरेट के होला मेरो फेभरेट?
के होला भन्नु?
मेरो फेभरेट सक्स।
हेर न खुड्कन।
कपाल बान्ने, कपाल बान्ने मास्क।
के होला?
मास्क।
आच्छी, थाहा छैन यो के हो? खै?
तिनवटा छ त तर।
के होला यो?
ओ, यो त पेन्ट हो कि क्या?
टङ टङ।
Oh my God. यो चाहिँ म चाहिँ लाउनु सक्दिनँ है। म त कस्तो तिनवटा खालको मास्क पो भन्दै थिएँ क्या, फेरि यति सानो त लाउनै पर्ने भन्छ। ओ my God. So म चाहिँ यो चाहिँ लाउन चाहिँ सक्दिनँ, यो चाहिँ छिर्छ सबै, कहाँ कहाँ छिर्छ यो।
कसरी सक्दैन?
चाहिँ म यति सानो त होइन कि, अर्कै खालको चाहिँ अँ, यो चाहिँ गर्दिनँ कि, तर पनि अब साथीले राख्छु, परशुरामलाई दिनु पऱ्यो भयो ल।
ट्राई गर न। लगाऊ।
केटाको भन्नु पऱ्यो क्या ल। ओके, यहाँनिर छिटो छिटो धेरै लामो हुन्छ यो त। स्याम्पू, अभियसली स्याम्पू।
राम्रो छ कि यो सिजनको स्याम्पू।
ल'रियलको हाइड्रा। ए, यो त अँ, यो त दामी हुन्छ होला।
हाइलोरोनिक। हाइलोरोनिक।
यहाँ हाइड्रा छ त जाँटी।
हाइड्रा हाइलोरोनिक भनेको नि।
ए, हाइड्रा हाइलोरोनिक रहेछ। अँ। यो पर्फ्युम हुनसक्छ।
त्यो चाहिँ के हो थाहा छ?
पर्फ्युम नै हो यो त।
सुन न, के हो थाहा छ?
के हो?
के हो भन न।
पर्फ्युम।
अँ, के हो भन न, भन न, के हो?
वाइसिजेड।
के हो भन न।
के हो?
अँ, सबै तिमीलाई मात्रै भयो नि त, एउटा चाहिँ दाइलाई के।
ओ my God, यो त केटाको भयो।
अँ, एउटा दाइलाई बिचरा।
अनि दाइको बर्थडे भयो पो दिन त।
होइन, अब तिमीलाई मात्रै भयो नि त।
यो नि ड्रेस।
कस्तो क्युट छ यो।
ए, भोलि लाउने त टन्नै रहेछ लुगा त। ए, जे भन्यो त्यही हो नि। ओ, यस्तो कम्ता राम्रो देख्दैन मलाई फेरि यस्तो खालको लुगा ल्याए।
अँ, तिमीलाई ब्ल्याक एन्ड पोका डट्सको राम्रो देखाएको थियो।
यो नि ड्रेस। ए, भोलि त तिमीलाई म यिनीहरू ड्रेस लाउँदा पनि भइहाल्छ होइन है केटी? के भन्छ यो विषयमा? यो लेगिन्स।
लेगिन्स। चाट पुटुक्क देखाउनु।
अँ, मेरो चाक त खासै छैन फेरि।
अँ, त्यसले त देखाउँछ नि।
यो पनि ड्रेस, यो पनि दाइलाई त होइन नि?
दाइलाई हो, दाइलाई लगाइदियो।
वा, यो पनि दामी छ। यो बेल्ट, ए होइन, ए यो हेयरपिन, हेयर यो ऐना के I palette हो है। हाई नगर त।
अनि के भन्छ?
फेस फ्याक्ट।
फेस Factory.
Sheet mask. Face fact छ त नि यहाँ।
ए।
मास्क हो, हाइड्रेटिङ गर्ने। ओ, यो त मलाई त एकदमै दामी हुन्छ। यो चाहिँ मलम, टुथपेस्ट हो। वेट वेट अ मिनट। ओहो, ला बिर्को त कहाँ गयो त? यो के हो? एसपिएफ बिबी क्रिम है।
त्यो अँ, त्यो मिक्स गरेर लगाऊ।
तिम्रो जस्तो? यो के हो? यो पर्फ्युम होला। ए होइन, के ब्युटी फेस मास्क हो कि क्या है?
सिरम हो।
सिरम।
Vitamin C and
आम्मा, कहिले लगाइसक्नु मैले? तिमीलाई अस्ति पनि दिएको छ।
नखोल नि त।
तँ ए नखोल होइन, यो नखोल्नु भनेको।
होइन।
यो के होला? यो के होला भन्दाखेरि हनी ओयुडी के भने पर्फ्युम। यो चाहिँ खोल्छु ल।
खै, म खोलिदिन्छु तिमी।
ल, लगाइ पनि हाल्छु नि। यो चाहिँ लिपस्टिक होला। ए, ब्युटी ब्लेन्डर रहेछ।
अँ, मेरो जस्तो क्या। तिम्रो अस्ति नै कस्तो थियो नि त।
अँ, ब्युटी ब्लेन्डर। यो चाहिँ यहाँ गर। अँ, मिठो नाक नै नाकभित्र छिरो।
त्यो निकाल त।
सो 1 2 3। ओ, यसलाई फ्याँक्नु हुँदैन।
थाहा छैन।
यो चाहिँ
लगाऊ त।
प्यानल। यो तिम्रो र मेरो सेम किनेको यो?
अँ।
खै तिम्रो चाहिँ?
घरमा छ।
अनि तिम्रो यति ठुलो किन, तिम्रो अलिक सानो छ?
मेरो सानो।
ए यो चाहिँ लाउँछु ल, लगाइराख्छु ल। एन्ड this के हो?
चाहिने कुरा हो नि।
निभियाको के हो यो? मोमेन्ट प्याक के केहरू त्यो सेट हो।
अँ।
यसलाई खोलिदिनु ल। यस्तो दिने रहेछ। अस्ति मलाई के के किने नकिन्नु पर्ने रहेछ भन्नु।
नि त कहाँ भन्छ बच्चा।
यो पनि ड्रेस। आमामा, मेरो त ड्रेस त कति हो कति।
केही छैन भन्यो अनि।
केही छैन छ न त, अब सबै भयो नि पहिलाको। अब कस्तो नराम्रो नराम्रो छ। यो चाहिँ कतिवटा भइसक्यो, मैले चाहिँ गरिनँ है गाइस, तपाईँहरू गर्नु होला।
तर मैले अलिकति धेरै पनि गरेको हुनसक्छु।
मलाई थाहा छैन। सुपर ग्लस क्लियर
साइन देखाउँदै कन्डिसनर हो।
कपालको।
अँ।
ए, साइन भनेको चिप्लो होला।
चिप्लो होइन, साइन क्या।
ए, त्यस्तो नि हुन्छ। ए ओके, लुगा।
च्यापुट्ट देखाउने सुगा।
यसो ल, अनि माथि चाहिँ के लाउनु है?
त्यो बडी कनहरू लाउनु नि।
ए, यो चाहिँ के हो? चिम्टी।
चाहिरहन्छ है त्यस्तो त।
एन्ड this अब सकिनँ। यो चाहिँ म गेसै गर्नु सक्दिनँ यार, हेरेर मात्रै गेस गर्नु सक्छु, हेरेर त सक्दिनँ। यो चाहिँ जापानिज स्किन केयर। अब सेट, यो पनि सेटै छ त है।
उता जाँदाखेरि यो बोकेर जाऊ क्या।
ए, त्यो पोर्टेबल कहाँ कहाँ हिँड्दा हो? ए अँ।
अनि एसपिएफको अनि यो सबै यतै छ क्या।
ओके त ल।
अहिले नखोला क्या त्यसको।
ल, यो खोल्दिनँ ल। अनि अब एउटा लास्ट यो पनि हो।
अँ।
ल, अब दुइटा छ। सो पहिला यो खोल्छु ल। यो चाहिँ गाजल, लिपस्टिक बर्थडेको के हुन्छ?
यो।
के भयो?
यताहरू त यस्तो हो कि।
ए, माथि यस्तो यस्तो गर्ने हो, ब्राउज जेल जस्तो हो।
जेल होइन, पेन्सिल अहिले चलेको।
ए, अनि अन्तिमको चाहिँ
तिम्रो लागि
टावल।
यस्तो गरेर।
ए, ऱ्याप गर्ने टावल। ओ my God.
ल।
यो खोल्नु कि के गर्नु? खोलौँ?
अँ, खोल यस्तो होला।
सबै मलाई एकदमै तत्कालै युज हुने खालको सबै सामान दिएकोमा धन्यवाद भनौँ।
अँ, गर्न।
एक होइन, दुई, यहाँबाट गर्नु है।
अँ। अँ।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, ल 16, 17, यो 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
30 अनि
सबै एकै लगाउने।
अनि एकै छ त।
ए।
30 अनि अँ।
31। 31 मात्रै? ए, 32, 32 हो। ए, योसँग ओएमजी।
भयो नि होइन?
धेरै गराउने अनि 10वटै धेरै गरेछौ नि है। 23 हो नि त म। साथीले झुकेन है, मेरो 23 हुनुपर्ने 33 गर्दैछ। ल, धन्यवाद धेरै गिफ्ट दिएकोमा। ल।
गराउनुपर्छ। म पनि कम छुइनँ नि।
ल, मेरो अब बर्थडेको गिफ्ट पनि अनबक्स भयो। एकदमै आज त हामी यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ होइन। अनि एभ्रिथिङ सबै सुनुकले गर्दा हो। अनि हाम्रो चाहिँ यसरी बर्थडे मनाउने भन्ने प्लानिङ चाहिँ म नेपाल हुँदादेखि नै थियो नि त होइन। अनि म नेपाल हुँदादेखि नै उसले बुक गरेको, होलिडे बुक गरेको। सो thank you. अनि उसलाई सँगसँगै दाइलाई पनि, होम दाइलाई पनि भन्नुपर्ने त धेरै कुरा छ, तर अब त्यस्तो सुनाइराख्नु त फिलिङ्सहरू त्यति सबै सुनाउनु एक्सप्रेस गर्नुपर्छ भन्ने छैन। अब मनमा छ होइन, मनमा छ कुरा बुझ, घरतिर कुदा भने जस्तो क्या।
एक्ज्याक्टली।
अनि उसले चाहिँ एकदमै मलाई जहिले स्पेसल ट्रिट गर्छ है। अनि मेरो लाइफमा चाहिँ सुनुक जस्तो साथी चाहिँ अहिलेसम्म कोही पनि थिएन र अब हुन्छ जस्तो पनि लाग्दैन। अनि त्यस्तो त हुँदैन, एउटै खालको सम्बन्ध हुन्छ नि, रिपिटेड हुँदैन नि।
हुनु पनि सक्छ।
जस्तै सिमिलर केही हुनसक्ला, तर तिमी र मेरो सम्बन्ध डिफ्रेन्ट हुन्छ, अरू कसैसँग साथी नै भए पनि डिफ्रेन्ट हुन्छ क्या, एउटै हुँदैन क्या। रिलेसन चाहिँ एउटै कहिले पनि हुँदैन मेरो हकमा चाहिँ होइन, जसको हकमा पनि त्यही हो क्या, हुँदैन क्या, एउटै चाहिँ हुँदैन हुँदै हुँदैन। अनि उसको त केयरिङहरू एकदमै नेचर राम्रो छ। अनि ऊ र म कति बिचमा बाजेर हामी नबोलेको पनि छ, त्यस्तो इन्सिडेन्ट पनि छ।
अब यस्तो बाजेर नबोल्नु भन्दाखेरि पनि मेन भनेको त फर्गिभ गरेको नै सबभन्दा फर्गिभ गर्ने मान्छे चाहिँ एकदमै महान मान्छे हो क्या।
त्यो चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ हो। हो।
मलाई चाहिँ त्यो लाग्छ क्या, किनभने म पनि एकदमै इजिली फर्गिभ गर्छु क्या मान्छेलाई, किनभने मान्छेबाट गल्ती हुन्छ, सबैकोबाट गल्ती, तिम्रोबाट पनि कति धेरै गल्ती छ होला, तर मैले तिमीलाई यो किन गरिस्, त्यो किन गरिस्, यो गरिनस् भनेर म तिमीलाई त्यत्तिकै चित्त दुखाएर तिमीलाई टोकेको त छुइनँ नि होइन। किनभने तिमीले पनि जानी नजानी अब मलाई चोट पठाउँछ होला, तर म चोट पुऱ्याउँछ होला, तर मेरो लागि चाहिँ त्यो चोटभन्दा ठुलो पनि ठुलो सम्बन्ध हो क्या, बुझ्यौ?
पुऱ्याउँछौ।
सो तिमीले जे गर्छौ म त तिमीलाई त इजिली फर्गिभ गर्न सक्छु क्या। अनि धेरै आश पनि छैन।
किनभने आश धेरै राख्यो भने चाहिँ चित्त दुख्दो रहेछ।
निराश हुन्छ। अँ हो।
अनि मेरोबाट पनि धेरै आश नगर साथी, होइन, कहिले नगर।
अँ, म आश त कहिले गर्दिनँ।
अनि जानी नजानी मैले तिमीलाई चोट पठाएँ भने पनि पहिला तिमीले भन्यौ नि, त्यसरी भन्नुपर्छ क्या। एउटा कम्युनिकेसन चाहिँ हुनुपर्छ एउटा रिलेसनसिप मजबुत बनाउनुको लागि।
म चाहिँ फेरि भनिहाल्ने बानी नेचर छ। म चाहिँ तिम्रो गल्तीहरू भयो भने चाहिँ भनिहाल्छु अनि रिसाइ पनि हाल्छु। मलाई मनमा राखेर त्यो बाहिर बाहिर त्यो हुन्छ नि, अँ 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 त्यस्तो गरेर अनि त्यो चाहिँ म त्यस्तो त गर्दै गर्दिनँ।
मनमा राखेर अर्काको कुरा सुन्ने, ओभर थिङ्किङ गऱ्यो भने चाहिँ हाम्रो सम्बन्ध मात्रै बिग्रिन्छ। मलाई त्यस्तो गर्ने मान्छे पनि मन पर्दैन।
म चाहिँ तिमीलाई भनिहाल्छु अनि मनमा जे छ म बाहिर पनि त्यही भन्छु क्या। जस्तै अब मनमा चाहिँ कस्तो रिस उठिरहेछ अनि बाहिर चाहिँ तिमीसँग बोले जस्तो नाटक छ, त्यस्तो गर्नु आउँदैन क्या मलाई।
तिमीलाई आउँदैन त्यो, गरेको पनि छैन। अब तिमीलाई जे लाग्छ त्यो भनेको छ।
जे लाग्छ त्यो भन्छु।
That is the reason I really really love you क्या है, यो रिजनले गर्दाखेरि चाहिँ।
त्यही भएर पनि हामी चाहिँ दुईजना एकदमै त्यो सत्य भएर पनि हाम्रो सम्बन्ध चाहिँ राम्रो भयो भनौँ न। नत्र भने कति आउँछ कति जान्छ नि साथीभाइहरू त। तर I think अब त तिम्रो र मेरो रिलेसन त्यस्तो टुट्ने त्यस्तोहरू चाहिँ हुँदैन होला, किनभने अब त हामी त्यो भयो, त्यो फेज पार गरिसक्यो, एक अर्कालाई बुझिसक्यो।
होइन, त्यो पार गरिसक्यौँ अब।
जस्तै अब बाज्यौँ नै भने पनि मिल्छौँ, जस्तै त्यस्तो त्यस्तो चाहिँ बाज्ने त बाजिहालिन्छ नि।
हजुर, अब बाँच्ने पनि छैन, पहिलाको जस्तो त हुँदैन जस्तो लाग्छ।
अब त्यस्तो त्यस्तो चित्त दुख्ने चाहिँ नहोला, तर अब हुन पनि सक्छ। अब त्यस्तो नगर्नु राम्रो। अनि उसलाई चाहिँ म के भन्छ भने ऊ चाहिँ सबैजनालाई रुझाउनु खोज्छ अनि सबैजना रुझाउन सक्दै सकिँदैन क्या।
होइन,
अनि मैले त्यही भन्छु, तर अहिले त्यस्तो छैन भने तिमी जो नजिक छ, जो आफ्नो, ऊ मात्रै आफ्नो हो कि अरू त कोही होइन क्या।
अहिले त त्यस्तो छैन। अब अहिले त अब
अनि अरू मान्छेसँग पनि राम्रो हुन खोज्दै नखोज्दैन क्या। तिम्रो वरिपरि जो छ उयो हो क्या तिम्रो आफ्नो मान्छे भनेको। सीमित मान्छे होस् तर यस्तो ट्रु होस् क्या। अनि मेरो पनि साथीहरू त छन् नि त, तर एकदमै क्लोज सबै कुराहरू थाहा हुने साथीहरू त छैन नि त। अनि त्यस्तो हुन्छ कि अनि त्यो यस्तो हुन्छ क्या सम्बन्धहरू क्या। अब जस्तो साथी साथीको भयो, यता जुनै पनि रिलेसन क्या, बुढाबुढी नै भयो, यता फ्यामिली रिलेसन भयो होइन, त्यो डिफ्रेन्ट हुँदो रहेछ क्या, आफ्नै अर्कै अर्कै किसिमको हुँदो रहेछ क्या। अनि त्यो एकदम सीमित मान्छेहरू हुन्छ नि, एकदमै औँलामा गर्न सकिने साथी सम्बन्धहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ सकेसम्म अब जोगाउनु चाहिँ पर्छ।
पर्दो रहेछ।
धेरैलाई चाहिँ राख्नु सकिँदैन कि, धेरैसँग त हामी सक्दै सकिँदैन क्या।
सक्दैन। अब तिमी त मेरो साथी पनि हो, मेरो फ्यामिली पनि हो, मेरो माइती पनि हो, सबै हो क्या, बहिनी पनि हो है, मेरो बहिनी। यो त साँच्ची हो, बच्चा जस्तो छ क्या हेर्दाखेरि, मलाई बच्चा जस्तो देख्छ। यसको त्यो मच्योर चाहिँ अब उसको एक्सपिरियन्सले गर्दाखेरि ऊ अलिकति मच्योर भएको होला, तर उसको बानी त साँच्ची बहिनी जस्तै छ।
ओ साथी मेरो बहिनी।
ओ my God, ठुस्सै एकैछिन रिसाउँछ।
ओ my,
हेर गाइस है, हेर्दाखेरि मच्योर छ है, एक्सपिरियन्सले पनि मच्योर छ, तर बानी बहिनी हो,
अब के गर्नु साथी मेरो बहिनी।
बच्चा जस्तै छ यो। मेरो बच्चा हो यो, मेरो
यस्तो हुन्छ क्या, त्यो सानो बचपन चाहिँ कसको छेउमा निस्किन्छ भने आफूले जसले माया गर्छ नि अनि उसको छेउमा निस्किन्छ क्या। अब तिमीले मलाई माया गर्छौ नि त, त्यही भएर निस्किन्छ क्या, साथी मेरो बहिनी।
हो र बहिनी, हो र बच्चा, मुसा
फेरि लास्ट टाइम मैले नै सिकाएको होला तिमीले त्यहाँ के के गर्नु त नि, मलाई अहिले गर्छ हौ रिस उठ्दा क्या, अरूलाई गर्नु मलाई गर्छ यार, काचकुच काचकुच गर्नु त मैले नै सिकाएको, जसलाई मैले गर्छु उनीहरूले मलाई गर्छ यार अहिले त।
तिमीले सिकाएको। फटेङ्ग्रा हो, फटेङ्ग्रा।
त्यो चाहिँ मेरो नजिकको मान्छे थाहा छ क्या म कतिसम्म फटाहा छु भनेर, मेरो हात त कचाकुचुक कहाँ कहाँ जान्छ, तिम्रो छोरा आइसक्यो कचाकुचुक भएको छ फेरि मलाई देख्ने बित्तिकै।
ल ल, समाप्त गर।
ल अब त
छोरा रुयो क्या?
मेरो होइन तिम्रो।
तिम्रो मेरो नानी हो।
ल अब हाम्रो हेर मेरो निन्द्रा लागेको नि, मेरो पुरा यो गिफ्टले गर्दा निन्द्रै भएको होइन, तर खासमा अहिले भन्नुपर्दा कति बज्यो भनेर भन्नुहुन्छ भने होइन 1:15 क्या रातिको क्या। भोलि होइन मेरो बर्थडेको भोलि नै भइसक्यो। हामी अचम्मको छौँ। अब भोलि फेरि अनि हामी अब यही लुगा लाएर म फोटो खिच्छु। अब कम त लक्षणको छैन यो मुखमै सक्दा गर्दै थिएँ म।
मलाई खोजेर चित्त दुखाइ कमताको छ।
ल आजको लागि चाहिँ भ्लग यति नै। म चाहिँ अहिले डेली भ्लग गर्दैछु अनि बिहान उठेर भ्लग एडिट गर्नुपर्छ होइन, म त खासै सुताइ राम्रो भएको छैन क्या। अनि फेरि भ्लग बासी भयो भने मलाई फेरि हाल्नु मन लाग्दैन, फेरि मेरो पनि त्यस्तै छ।
म त हाल्छु बासीको भात त म हाल्छु।
त्यस्तो छ। अनि भोलि पनि के के हुन्छ तपाईँले फेरि अर्को भ्लगमा देखाइहाल्छु। आजको लागि यति नै।
ल,
ल बिदा मागौँ साथी।
Thank you for watching.